सबजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुरा गर्न चाहन्छु। आज हामी पावलको केही भनाइहरूलाई लिएर अनि त्यस कुरालाई हेरेर आज केही परमेश्वरको वचनको चर्चा गर्नेछौँ। पहिलो कोरिन्थी 9 अध्यायको 16 पदमा यसरी भन्दछन् पावलले, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ भनेर पावलले यसरी आफैले आफैलाई भनिराखेका छन् कि मैले यदि सुसमाचार प्रचार गरेँ भने यो सुसमाचार प्रचार चाहिँ मेरो घमण्डको कारण होइन, मैले यो घमण्ड गर्ने कुनै कुरा नै छैन, किनकि म यो सुसमाचार प्रचार गर्न बाध्य छु भनेर उसले आफैले आफैलाई भनिराखेका छन्। कोरिन्थीको मण्डलीलाई यसरी भनिराखेका छन् कि मैले सुसमाचार प्रचार गर्न चाहिँ म बाध्य छु। उनी आफ्नो इच्छाले भन्दा पनि म यो कुरा गर्न बाध्य छु भनेर उनले भनेको कुरा हामी पाउँछौँ। किनभने उसको इच्छा त ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि परमेश्वरको सुसमाचार प्रचार गर्ने मानिसहरूलाई, भन्यो ख्रीष्टको पुनरुत्थान प्रचार गर्ने मानिसहरूलाई उसले झ्यालखानामा हाल्ने अधिकार पाएका थिए। उनले परमेश्वरको राज्यलाई तहस नस बनाउन खोजेका थिए। उनको इच्छाले त उनले त्यो काम गरेका थिए। तर परमेश्वरले जब दमस्कसको बाटोमा उनलाई झम्का भेट गर्नुभयो, तब उनको जीवनमा परमेश्वरले एउटा बोलावट दिनुभयो। जब हामी प्रेरित 9 अध्यायको 15 पदमा हेर्छौँ भने त्यहाँ यसरी लेख्दछ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउने छु भनेर परमेश्वरले हनन्यालाई भन्नुभयो। किनकि उनी दमस्कसको बाटोमा जब परमेश्वरसँग उनको झम्का भेट भयो, येशू ख्रीष्टसँग जब उनको झम्का भेट भयो नि, उनी केही नदेख्ने भयो भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। जब उनी त्यो ठाउँमा पुगे तब हनन्यालाई परमेश्वरले जागेर त्यसको निम्ति प्रार्थना गरिदिए, त्यसलाई मैले ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्न, मेरो पुनरुत्थान प्रचार गर्नको निम्ति छानेको एक पात्र हो भनेर येशूले भन्नुभयो। वास्तवमा उनले आफ्नो इच्छाले अर्कै काम गरिरहेका थिए, तर परमेश्वरले सुसमाचारको खातिर, परमेश्वरको हुन्छ भन्यो भने एउटा बोलावटको खातिर परमेश्वरले उसलाई चलाउनु भएको, छुट्याउनु भएको कुरा हामी पाउँदछौँ। किनभने मेरो नाउँको खातिर यिनले कति कष्ट भोग्नुपर्छ म यसलाई देखाउने छु र उसलाई भन्ने छु भनेर येशूले भन्नुभयो। त्यही भएर पावलले यसरी भन्दछन् कि सुसमाचार गर्ने कुरामा म घमण्ड गर्दिनँ, किनभने यो त मलाई परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी हो, मैले इच्छा गरेर छानेको कुरा होइन भनेर पावलले भन्दछन्। त्यही भएर म यो काम गर्न बाध्य छु भनेर पावलले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। जब हामी पहिलो कोरिन्थी 9 अध्यायको 16 पदमा पढ्छौँ भने, तर जब उनले त्यो बोलावटलाई पाउँछन्, जब उनले त्यो बोलावटलाई पाइसकेपछि फेरि उसले यसरी भन्दछन् कि यदि सुसमाचार प्रचार गरिन भने त मलाई धिक्कार होस् भनेर उसले भन्छन्। यदि मेरो जीवनले परमेश्वरको सुसन्देश मान्छेहरूको बिचमा पुर्याउने काम गरेन भने, यदि मेरो जीवन सुसमाचारको खातिर प्रयोग भएन भने त मेरो जीवन धिक्कार होस् भनेर भन्छन्। मेरो जीवनको कुनै अर्थ हुँदैन भनेर पावलले भनेको कुरा हामी पाउँदछौँ। जब हामी रोमी 1:14 यसरी भन्दछ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमानी होस् वा निर्बुद्धि, र सबैको म ऋणी छु, यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनभने सुसमाचारसँग म शर्माउँदिनँ भनेर पावलले भन्दछन्। यहाँ प्रष्टसँग हामी हेऱ्यौँ भने ग्रिक होस् वा असभ्य जाति भने जान्ने मानिस होस् वा नजान्ने मानिस होस्, बुद्धिमानी मानिस होस् वा निर्बुद्धि मानिस होस्, कमजोर मानिस होस् वा शक्तिशाली मानिस होस्, म सबैको ऋणी छु, म सबैको ऋणी छु भनेर उसले भन्छन्। 16मा हामीले हेऱ्यौँ भने ऊ के कुराको निम्ति ऋणी थिए? 16मा हामीले 15 पदमा हेऱ्यौँ भने उनले भन्दछन्, रोममा उनीहरूलाई पनि म सुसमाचार प्रचार गर्न उत्सुक छु भनेर भन्दछन्। ऊ सुसमाचारको निम्ति ऋणी थिए। हरेक मानिसको निम्ति ऊ ऋणी थिए, पैसाको ऋणी थिएनन्।
प्रेम गर्ने कुरामा ऋणी थिएनन्, उनी कुनै कुराको निम्ति ऋणी थिएनन्, तर उनी एउटा कुराको ऋणी म छु भन्छन् कि त्यो ऋणी चाहिँ सुसमाचारको लागि म ऋणी छु। हरेक व्यक्तिलाई सुसमाचार गर्नको निम्ति म ऋणी छु, मैले त्यो सुसमाचारको ऋणलाई तिर्नु पर्छ भनेर पावलले भनेको कुरा हामी पाउँदछौँ। मेरो जीवनले यदि सुसमाचार प्रचार गरेन भने त, मेरो जीवन परमेश्वरको राज्यको लागि प्रयोग भएन भने त मेरो जीवनलाई धिक्कार भनेर उनले भन्छन्। प्रियहरू, जब हामी पावलको जीवनलाई हेर्छौँ, पावलले भनेको एउटा शक्तिशाली कुरा चाहिँ मलाई के लाग्छ भने म सुसमाचारको निम्ति ऋणी छु, म हरेक मानिसको निम्ति ऋणी छु, शक्तिशाली मानिस, कमजोर मानिस, धनी गरिब, अनि भन्यो भने असभ्य सभ्य, बुद्धिमानी भन्यो भने निर्बुद्धि, हरेक जाति, हरेक भाषा, हरेक देश र हरेक मानिसको लागि म ऋणी छु। त्यो ऋणी चाहिँ सुसमाचारको खातिर ऋणी, उद्धार अनि मुक्तिको सन्देशको लागि म ऋणी छु भनेर उसले भन्दछन्। प्रियहरू, मलाई सबैभन्दा दामी लागेको कुरा चाहिँ यही नै हो। प्रियहरू, आज हामी परमेश्वरको सुसमाचारको लागि ऋणी हुनुपर्छ, हाम्रो जीवनलाई धिक्कार, किनभने यदि हामी परमेश्वरको सुसमाचारलाई फैलाउने काममा एक हुँदैनौँ भने, यदि हामी सुसमाचार प्रचार गर्ने काममा हाम्रो जीवनलाई प्रयोग गर्दैनौँ भने मलाई धिक्कार भनेर पावलले भन्दछन्। प्रियहरू, किनकि सुसमाचारमा चाहिँ मानिसलाई उद्धार अनि मुक्ति दिने शक्ति लुकेको छ भनेर पावलले भन्दछन् र उनले भन्छन् म सुसमाचारसँग शर्माउँदिनँ, किनभने र पावलले यसरी पनि भन्दछन् कि नाश भइरहेका मानिसहरूको निम्ति ख्रिस्टको सुसमाचार त मूर्खता हो, तर विश्वास गर्नेहरूको निम्ति ठुलो शक्ति र उद्धार हो। प्रियहरू, धेरैचोटि सुसमाचार मानिसको निम्ति मूर्खता हुन्छ, धेरैचोटि मानिसको निम्ति गिल्ला गर्ने कारण हुन्छ, शर्मको कुरा हुन्छ, तर ख्रिस्टमाथि विश्वास गर्ने मानिसहरूलाई त सुसमाचार त एउटा ठुलो शक्तिको कुरा, ठुलो मुक्ति र उद्धारको कुरा हो भनेर पावलले भन्दछन्। प्रियहरू, आजको यो वचनबाट म यही कुरा भन्न चाहन्छु, जसरी पावल सुसमाचारको लागि ऋणी भए त्यसरी नै हामी सुसमाचारको लागि ऋणी हुन आवश्यक छ। प्रियहरू, आजको वचनद्वारा म तपाईँलाई यही कुरा भन्न चाहन्छु। सबैलाई जय मसीह।